नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। सरकारले साउदी अरेबिया, बहराइन, ओमान लगायतका 6 राष्ट्रमा जाने कामदारको स्वास्थ्य परीक्षणको रकम वृद्धि गरिएको बारे सम्बन्धित मुलुकका कुनै निकायले आधिकारिक जानकारी नगराएको बताएको छ। नेपालबाट ती राष्ट्रमा जाने कामदारको मेडिकल जाँचको अनुमति पाएका संस्थाले प्रति व्यक्ति $10 वृद्धि भएको बताए पनि यस विषयमा सम्बन्धित मुलुकबाट कुनै जानकारी प्राप्त नभएको श्रम तथा रोजगार मन्त्रालयले स्पष्ट पारेको हो। मन्त्रालयका प्रवक्ता गोविन्द मणि भुर्तेलले ती राष्ट्रको स्वास्थ्य परीक्षणको जिम्मा पाएको गल्फ कोअपरेसन काउन्सिल GCC सरकारलाई रकम वृद्धि भएको बारे कुनै जानकारी प्राप्त नभएको बताउनुभयो। प्रवक्ता भुर्तेलले यस विषयमा सम्बन्धित मुलुकका निकायसँग मन्त्रालयले समन्वय गरिरहेको बताउनुभयो। तर ती राष्ट्रमा जाने कामदारको स्वास्थ्य परीक्षणको अधिकार पाएको गामका नेपालले जनवरी 1 बाट लागू हुने गरी प्रति व्यक्ति $10 शुल्क वृद्धि गर्ने विवादास्पद निर्णय गरेको थियो। मेडिकल शुल्कको रकम वृद्धि गर्ने गामकाको निर्णयसँगै व्यवसायीहरूले भिजा आएका र अन्तर्वार्ता सकेका कामदार सबैको मेडिकल होल्ड गरेका छन्, जसका कारण 15,000 भन्दा बढी कामदार अलपत्र परेका छन्। अन्य मुलुकमा 2,500 देखि बढीमा 4,500 सम्ममा परीक्षण हुँदै आएको छ। गामकाले भने स्वास्थ्य परीक्षणका लागि प्रति कामदार 5,005 रुपैयाँ लिँदै आएको छ। सो रकममा समेत झण्डै 1,100 वृद्धि हुने भएपछि शुल्क वृद्धिको विषय विवादास्पद बनेको हो। नेकपा एमालेका नेता अग्नि खरेलले दलहरूबीच संविधान संशोधन विधेयक थाती राखेर निर्वाचनमा जाने सहमति हुने दावी गर्नुभएको छ। संसदमा पेश भएको विधेयक मतदानमा नजाने भन्दै नेता खरेलले त्यसअघि नै दलहरूबीच लचकतापूर्वक सहमति हुने दावी गर्नुभएको हो। सत्तापक्षको आग्रहमा आफूहरूले संशोधन विधेयक पेश गर्न दिएको भन्दै उहाँले मतदानमा लैजाने भने नदिने बताउनुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै पूर्व कानुन मन्त्री खरेलले विधेयकले राष्ट्रिय स्वाधीनतामा आँच पुग्ने भएकाले संसदमा मतदान गर्न नमिल्ने जिकिर गर्नुभयो। संघीय आयोग बनाएर प्रदेशको सीमाङ्कन हेरफेर गर्न सकिने संवैधानिक बाटो भए पनि सरकार त्यसतर्फ नलागेको भन्दै उहाँले सरकारको नियत निर्वाचन गराउने नदेखिएको आरोप लगाउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। स्याङ्जा जिल्ला भू संरक्षण कार्यालय प्रमुख कमल प्रसाद गौतम चितवनमा मृत अवस्थामा फेला परेका छन्। भरतपुर उपमहानगरपालिका 1 स्थित रामनगर जंगलमा घाँटीमा पासो लगाएर झुन्डिएको अवस्थामा गौतमको शव फेला परेको जिल्ला प्रहरीका डीएसपी दीपक श्रेष्ठले बताउनुभयो। पर्वत रामजा देउरालीका गौतम 8 दिनदेखि सम्पर्कविहीन थिए। गत पुस 18 गते कार्यालयको कामका लागि राजधानी जाने भन्दै निस्किएका उनी सम्पर्कविहीन भएपछि खोज तलास गरिएको थियो। धनगढीमा जारी प्रथम खप्टर गोल्ड कप फुटबलमा आज मनाङ मर्स्याङदी क्लब र भुटानको डुक स्टार क्लबबीच प्रतिस्पर्धा हुँदैछ। दुई क्लबबीचको प्रतिस्पर्धा धनगढी रङ्गशालामा अपराह्न 2:30 बजेपछि सुरु हुनेछ। यसअघि हिजो भएका खेलमा सहारा क्लबलाई हराउँदै भारतको दिल्ली युनाइटेड तथा लुम्बिनी फुटबल क्लबलाई हराउँदै सङ्कटा क्लब प्रतियोगिताको अघिल्लो चरणमा प्रवेश गरेका छन्। सुदूरपश्चिमाञ्चलकै सर्वाधिक पुरस्कार राशिको प्रतियोगितामा 3 विदेशी सहित 12 टोली सहभागी छन्। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 2,50,000 रुपैयाँ प्राप्त गर्नेछन्। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।